हामी पापमा जिउँछौँ, पवित्रतामा जिउँदैनौँ, डिस्ट्रक्सन, विनाशको कुराहरू हाम्रो जीवनमा भइराखेको हुन्छ, देखिराखेको हुन्छ। परिवारमा शान्ति हुनुपर्ने अशान्ति भइराखेको हुन्छ, व्यवसायमा आशिष हुनुपर्ने श्राप जस्तो पो भइराखेको हुन्छ, सम्बन्धहरूमा टकराव आइराखेको हुन्छ, एउटा समस्या अर्को समस्या, रोगको समस्या, यो समस्या त्यो समस्या। कतिचोटि म तपाईँलाई बताउन चाहन्छु, प्रार्थना कम भएर पनि हुनसक्छ, विश्वास कम भएर पनि हुनसक्छ, धेरैचोटि चाहिँ पवित्रतालाई मेन्टेन गर्न नसकेको कारणले गर्दाखेरि तपाईँले ढोका खुला गरिदिनु भयो अनि शैतानले प्रवेश पायो। ढोका खुल्ला हुने बित्तिकै शैतानले प्रवेश पाउँछ अनि शैतानले प्रवेश पाएपछि त उसले त बिगारिदिन्छ नि। घरभित्र बाँदर पसेपछि त्यो घरको हालत कस्तो हुन्छ तपाईँ आफै विचार गर्नुहोस्। घरभित्र चोर पसेपछि त्यो घरको हालत कस्तो हुन्छ तपाईँ आफै विचार गर्नुहोस्। घरभित्र डाँकु पसेपछि तपाईँको त्यो घरको हालत कस्तो हुन्छ तपाईँ आफै विचार गर्नुहोस्। अनि धेरैचोटि हामीले घरभित्र बाँदरलाई पस्न दिएछौँ, चोरलाई पस्न दिएछौँ, डाँकुलाई पस्न दिएछौँ। अब तपाईँ भन्नुहोला कसरी? पापको कुराहरूलाई स्थान दिएर।